नमस्कार दर्शकवृन्दहरू, नायक अनमोल केसीले फेरि पाए अवार्ड। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली फिल्मका सबैभन्दा ठूला स्टारडम भएका अभिनेता हुन् अनमोल केसी। उनलाई जति फिल्मको अफर अहिलेको समयमा सायदै अरू कसैलाई आउँछ। उनले फिल्म गर्नका लागि हुन्छ मात्र भने निर्माताहरू 50 लाख पारिश्रमिक आँखा चिम्लिएर दिन तयार छन्। उनको टाउको पोस्टरमा राखेको भरमा फिल्मले बक्स अफिसमा शानदार व्यापार गर्ने सोचाइ उनीहरूमा छ। स्क्रिप्ट साम्तेन भुटियाको फिल्म धुपौरे छाडेर आफू अभिनीत ब्लकबस्टर फिल्म ए मेरो हजुरको चौथो श्रृङ्खलामा काम गर्न राजी भएका उनी अहिले विदेश भ्रमणमा व्यस्त छन्। गएको हप्ता आयोजना भएको सूर्य इन्टरनेसनल अवार्डमा सहभागी हुन जापान पुगेका उनी उतैबाट ग्लोबल फिल्म अवार्डमा भाग लिन अमेरिका उडे। अहिले उनी अमेरिकामा छन्। डेब्यू फिल्म होस्टेलदेखि नै आफ्नो क्रेज सस्तो बन्न नदिएका अनमोलले हरेक फिल्ममा समीक्षकबाट अभिनयको आलोचना खेपेकै हुन्छन्। अहिलेसम्म कुनै फिल्ममा चरित्रलाई आत्मसात गर्न नसकेका उनले उत्कृष्ट अभिनेता वा पपुलर अभिनेता विधाको अवार्ड भने वर्षिनै चुमिरहेका छन्। उनी अवार्ड कार्यक्रममा पुगेपछि कुनै न कुनै विधामा अवार्ड लिएर घर फर्किन्छन्। अचेल उनी अवार्ड कार्यक्रममा पुगेपछि उत्कृष्ट अभिनेताको अवार्ड उनले नै पाउने ग्यारेन्टी जस्तै हुन्छ। जापानमा भएको सूर्य इन्टरनेसनल अवार्डमा उनले फिल्म क्याप्टेनबाट पपुलर अभिनेताको अवार्ड चुमे। हुन त उनी जापान उड्दै गर्दा धेरैले अभिनेताको अवार्ड उनकै पोल्टोमा पर्ने ठोकुवा गरेका थिए, तर उक्त अवार्ड कार्यक्रममा दर्शकभन्दा नेपालबाट गएका अतिथि धेरै भएको तस्बिर बाहिरिएपछि उनले अवार्डको लोभमा आफ्नो धरातल बिर्सिएका भन्दै आलोचना खेप्नु पर्यो। जापानपछि उनी अर्को अवार्ड कार्यक्रममा सहभागी हुन पिता भुवन केसीसँग अमेरिका हानिए। त आइतबार भएको अवार्ड कार्यक्रममा उनले स्टार अफ the इयरको अवार्ड जितेका छन्। उनी मात्र होइन, ग्लोबल फिल्म अवार्डमा सहभागी हुने प्राय सबै कलाकारले कुनै न कुनै विधामा अवार्ड जितेका छन्। अभिनेता अनमोलले अवार्ड पाएको तस्बिर सामाजिक सञ्जालमा साझेदार गर्दै आफूले पाएको अवार्ड आफ्नो प्रशंसकलाई समर्पित गर्न चाहेको बताएका छन्। अभिनयको आलोचना हुने गरेको भए तापनि अवार्ड आफ्नो पोल्टोमा परिरहेको अनमोलले कुनै दिन सबैभन्दा धेरै अवार्ड पाउने अभिनेताको रूपमा Guinness Book of the World रेकर्डमा नाम नलेखाउलान् भन्न सकिन्न। तपाईहरू नायक अनमोल केसीले पाएको यो अवार्डदेखि कतिको खुसी हुनुहुन्छ त? र नायक अनमोल केसीको आउन लागेको चलचित्र ए मेरो हजुर 4 को तपाईहरू कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।